सर्वोच्च अदालत जसले जे भने पनि अन्तत न्यायको मन्दिर हो भन्ने कुरोको प्रमाण बोकेर हाम्रो सामु जिउँदो जाग्दो रूपमा प्रस्तुत भयो। राष्ट्रपतिले जुन ढङ्गले दिनै नमिल्ने आम माफीलाई उहाँले ल्याप्चे लगाउनु भएको थियो, त्यो आजबाट बदर भइसकेपछि निज रिगल ढकाल भनिने योगराज ढकालजी दिउँसो नेपालगञ्ज प्रहरी सामु सरेन्डर गर्न जानुभयो, आत्मसमर्पण गर्नुभयो। यो उहाँको दोस्रो आत्मसमर्पण हो। 72 सालमा पनि मनोज पुन वा चरी घैँटे हुनबाट जोगिन उहाँ सिधै अदालतमा गएर आत्मसमर्पण गरेको हुनाले पूर्वपक्षको लागि थुनिनु भएको थियो।
ए, त्यति बेला पनि उहाँ त्यति बेला पनि चरी बनाइने मनोज पुन बनाइने डरले उहाँले आत्मसमर्पण गर्नुभएको थियो।
हो, यस, त्यतिखेर सरेन्डर गरेको हो। आज रिगल ढकालले आत्मसमर्पण गर्नुभन्दा अगाडि एउटा भिडियो जारी गरेका छन्, सर्वोच्च अदालतको आदेशलाई मान्छु म, यस्तो उस्तो भनेर। अब पानीमाथिको ओभानो हुने चेष्टा त उनले गरिहाल्छन्।
सम्मानित अदालतले गरेको निर्णयप्रति म सम्मान गर्दै म आफूलाई कानुन समक्ष आत्मसमर्पण गर्न जाँदैछु।
हाम्रो बहिनी हुनुहुन्छ भारती, उहाँ आज झन्डै बेहोस अवस्थामा पुग्नुभयो। त्यो खुसीको बेहोसी थियो र उहाँले सर्वोच्च अदालतलाई एउटा भगवान् पशुपतिनाथ जस्तै आदर्श मानेर पुकारा गर्नुभयो, ढोग्नुभयो र बहिनीलाई दोस्रोचोटि ठुलो न्याय प्राप्त भएको छ।
ढोग्नु
रिगल ढकालको सवालमा आज उनले आत्मसमर्पण गर्नुको कुनै विकल्पै थिएन। उनी भागेर कहाँ जाने, कुन ठाउँमा जाने? किनभने आज पनि हेर्नुहोस् त, उनले 11 वर्ष 9 महिना समथिङ कति दिन सजाय भुक्तान गर्न बाँकी छ। कानुनको फितलोपनको फाइदा उठाएर धेरै अपराधीहरूले थप अपराध गरेका छन्। राष्ट्रपतिबाट आम माफी पाएको लोकेन्द्र विकले हत्या गरे कि गरेनन् अस्ति 2 महिनाभित्र छुटेकै, अनि अर्को एउटाले ठुलो जघन्य अपराध गरिसकेका छन्। यहाँनिर राष्ट्रपतिज्यूले विवेक प्रयोग गर्नु भएन के, न्यायलाई हेर्नु भएन। उहाँले दण्डहीनता मौलाउँछ भोलि डनहरू। आज तपाईँलाई थाहा छ, दादाहरू, गुन्डाहरू, बोसहरू, ट्याटुवालहरू, यस्ता आपराधिक मनोवृत्तिका मान्छे के भन्न थालेका थिए, ए रेगल दाई अब 80वटा गाडीमा लावा लस्कर लिएर आइहाल्नुभयो, डन आयो डन शैलीमा कट्टा हान्ने हो, 2-4 वर्ष बसिन्छ, पैसा पेलिन्छ, छुट्टिन्छ, आइन्छ, अब त सेटिङको आधारमा सबै कुरो हुन्छ भन्न थालेका थिए। रेशम चौधरी छुटाउने कुरा गर्नुभयो। अब हेर्नु होला, रेशम चौधरी पनि बाहिर खुसी मनाउने धेरै दिन छैन। रञ्जन कोइरालालाई कसले छुन्छ भन्थे, आखिर उहाँ पनि जानुभयो। नेपालमा 3वटा निकायलाई तपाईँले हिरो छ्याप्ने प्रयत्न गर्नु हुँदैन। त्यो सबभन्दा शक्तिशाली निकाय मानिन्छ। एउटा न्यायको मन्दिर रूपी न्यायालय अदालत, अर्को गौरवशाली नेपाली सेना र अर्को देशभक्त वर्दीवाल नेपाल प्रहरी। अब डिल्लीराम खनालजीले के के लेख्नुभयो, उहाँ जानुभयो होइन, खेद छ, चिन्ता छ, जसले जे भनोस्।
उहाँले।
अब रेशम चौधरीले पनि बाहिर बसेर खुसियाली मनाउने धेरै दिन छैन होला। रामचन्द्र पौडेलज्यू, तपाईँले नागरिकता विधेयक पास गरेर गम्भीर गल्ती गर्नुभयो राष्ट्रियताको सवालमा, दण्डहीनतालाई पालन पोषण भरण पोषण गर्नुभयो तपाईँले। रिगल ढकाल चाहे रेशम चौधरीको बारेमा विवेक प्रयोग गर्नु भएन, त्यसकारण तपाईँ अब यो कुर्सीमा बसिरहन योग्य हुनुहुन्न। टाटा बाई बाई, आराम गर्नुहोस्। बरु पृथ्वीनारायण शाहको सन्तान शालीनता र धैर्यताको लागि कह ल्याएका र राजा महेन्द्रको माइलो सुपुत्र ज्ञानेन्द्र शाहज्यूलाई हेड अफ the स्टेटको रूपमा, राष्ट्रपति राष्ट्राध्यक्षको रूपमा चयन गरेर यो देशमा शान्ति अमन चयन कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।
दर्शकवृन्द नमस्कार, PNP खबर .com को यो श्रृङ्खलामा हामीसँग बहुचर्चित पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद युवराज सर।
थाकेर ढिला ढिला आउनु भएको छ, धेरैवटा इन्टरभ्यू भयो क्या?
थाकियो, काम थियो होइन, इन्टरभ्यूले गर्दा थाके होइन, आफ्नै व्यक्तिगत कामहरू चटारोहरूले गर्दा अलिकति धपेडी बढ्यो।
दाई बिरामी हुनुहुन्छ भन्नुहुन्थ्यो।
मेरो दाईलाई उपचार गर्नुपर्ने, उहाँको स्याहार सम्भार गर्नुपर्ने जिम्मेवारी भएको हुनाले म आफ्नो घरायसी काममा बढी व्यस्त छु।
आज सर्वोच्चको आदेश, परमादेशै भनौँ न, रिगललाई फेरि पक्राउ गरेर थुनामा राख्न परमादेश जारी गरेको छ होइन। एक हिसाबले भारती मानन्धरको चाहिँ आँसु पुछियो भनिरहेका छन् होइन। कसरी लिनुभएको छ सर यो प्रकरणलाई? रिगलले आत्मसमर्पण पनि गर्नुभएको रहेछ होइन, कसरी लिनुभयो सर यो केसलाई?
सर्वोच्च अदालत जसले जे भने पनि अन्तत न्यायको मन्दिर हो भन्ने कुरोको प्रमाण बोकेर हाम्रो सामु जिउँदो जाग्दो रूपमा प्रस्तुत भयो। सर्वोच्च अदालतको सम्माननीय कायम मुकायम प्रधान न्यायाधीश श्री ईश्वरी प्रसाद खतिवडाज्यू, माननीय न्यायाधीश श्री सपना मल्ल प्रधानज्यू लगायतको न्यायाधीश महोदयहरू, सम्माननीय माननीय न्यायाधीशज्यूहरूले जुन ढङ्गले आज आदेश दिनुभयो, कतिपयले नबुझेर फैसला भनिरहनु भएको छ। फैसला त जिल्लाले गर्यो र त्यो सदर पुनरावेदनले गर्यो, हाइकोर्टले गर्यो र यहाँनिर त्यही फैसलालाई यथावत कायम राखेर राष्ट्रपतिले जुन ढङ्गले अब अनाधिकृत रूपमा गैर कानुनी रूपमा आम माफी दिनुभएको थियो, दिनै नमिल्ने आम माफीलाई उहाँले ल्याप्चे लगाउनु भएको थियो, त्यो आजबाट बदर भइसकेपछि निज रिगल ढकाल भनिने योगराज ढकालजी दिउँसो नेपालगञ्ज प्रहरी सामु सरेन्डर गर्न जानुभयो, आत्मसमर्पण गर्नुभयो। यो उहाँको दोस्रो आत्मसमर्पण हो। 2072 सालमा पनि मनोज पुन वा चरी घैँटे हुनबाट जोगिन उहाँ सिधै अदालतमा गएर आत्मसमर्पण गरेको हुनाले पूर्वपक्षको लागि थुनिनु भएको थियो।
ए त्यति बेला पनि उहाँ त्यति बेला पनि चरी बनाइने मनोज पुन बनाइने डरले उहाँले आत्मसमर्पण गर्नुभएको थियो।
हो, यस, त्यतिखेर सरेन्डर गरेको हो त्यो।
अहिले पनि के भन्न थाल्यो भने यो जुन आम माफी प्रकरण छ नि, यो आम माफी प्रकरणमा पनि पैसाको ठुलो लेनदेन थियो।
हजुर,
यो लेनदेनको विषयमा चाहिँ रिसको आवेगमा उनले बोल्लान् र नेताहरूको धोती खुस्केला र त्यही बाहनामा चाहिँ फेरि चरी बनाइदेलान् भन्ने डरले चाहिँ उनले आत्मसमर्पण गरे भन्दैछन् नि।
यसमा कुरा यस्तो छ, जुन ढङ्गको यो उत्पात चोरीफुरी रिगल ढकालको देखियो नि, त्यसले समाजमा एउटा कस्तो गलत सन्देश प्रवाह गर्यो भने कसैलाई कट्टा हान्ने, फोडा हान्ने, मार्ने, 6-7 वर्षपछि सेटिङमा छुट्ने र टन्न पैसा कमाएर ठुलो नेता बन्ने, दादागिरी गर्ने। अब के छ र नेपालमा कानुन फितलो छ, कानुनको नौसिङ कानुन चियरले पक्रिहाल्छन्। अब यसै पनि हामी पैसावाल छौँ, ठेक्का कब्जा गरेका छौँ, सिन्डिकेटधारी हौँ भनेर यिनीहरूले जुन ढङ्गले यिनीहरूको मनोबल पनि फेरि राजनीतिक नेतृत्व र मन्त्री तहबाट, प्रधानमन्त्री तहबाट, गृहमन्त्री तहबाट बढेको यो वा त्यो रूपमा देखिन्छ। किनभने मैले तपाईँलाई भनिहालेँ, म अस्ति लज्जाले पानी पानी भएँ। कमसेकम धनराज गुरुङजीलाई न्यासनल मन्त्रीको रूपमा हामीले चिनेको हुन त अब उहाँले चुनाव जित्नको लागि मरेका मान्छेलाई पनि पितृलोकबाट स्वर्गबाट फिर्ता गराएर भोट हालेर चुनाव जित्नुभयो भनेर पद्मा अर्यालज्यूले भनेको भनेको हुनुहुन्छ। भोटर लिस्टमा नाम भएका तर ती मृत भइसकेको व्यक्तिहरूलाई पनि ल्याएर जित्नुभयो भनिन्छ। धनराज गुरुङ हुन त गोविन्दराज जोशीले उहाँले रातो पासपोर्ट बेचेको कुरा पनि गर्नुभएको छ, त्यो बापत मैले सजाय पनि दिएँ भन्नुभएको छ। यद्यपि धनराज गुरुङजीले अस्ति एउटा निर्लज्ज भाषण गर्नुभएछ। माननीय कानुन मन्त्रीले आज सर्वोच्च अदालतको आदेश हेर्दा लज्जाले शिर निहुराएर I am so sorry भनेर स्ट्याटस लेख्नुहुन्छ कि हुन्न, भाषण गर्नुहुन्छ कि हुन्न? किनभने उहाँले के भन्नुभयो अस्ति, होइन त्यो नेविसङ्घको मामुली साधारण केटा हो, कुनै दोष वारदात गरेको अपराध गरेको मान्छे होइन, यसै फसाइयो भन्नुभयो। यस्ता भाषा प्रयोग गरेर हुन्छ। आज रिगल ढकालले आत्मसमर्पण गर्नुभन्दा अगाडि एउटा भिडियो जारी गरेका छन्, सर्वोच्च अदालतको आदेशलाई मान्छु म यस्तो उस्तो भनेर। अब पानीमाथिको ओभानो हुने चेष्टा त उनले गरिहाल्छन्, मेरो हातमा रगतले कटकटिएको छ भनेर उनले कहाँ भन्नु र। तर एउटा कुरा चाहिँ के देखियो भने जसले जे भनोस्, अब रेशम चौधरीले पनि बाहिर बसेर खुसियाली मनाउने धेरै दिन छैन होला। हुन त एकाथरीले भनेका छन् होइन, एउटा विधवा हुनुहुन्छ इन्सपेक्टरको, उहाँले मुद्दा दायर गर्नुभएको थियो, त्यो मुद्दाको स्ट्याटस के छ भन्ने कुरो चाहिँ बुझ्न पाएको छैन।
उनी विरुद्ध नि मुद्दा छ र
अब भारतीजीको चाहिँ के भने, हाम्रो बहिनी हुनुहुन्छ भारती, उहाँ आज झन्डै बेहोस अवस्थामा पुग्नुभयो, त्यो खुसीको बेहोसी थियो र उहाँले सर्वोच्च अदालतलाई एउटा भगवान् पशुपतिनाथ जस्तै आदर्श मानेर पुकारा गर्नुभयो, ढोग्नुभयो र बहिनीलाई दोस्रोचोटि ठुलो न्याय प्राप्त भएको छ।
ढोग्नु
पहिलोचोटि जिल्ला अदालतको पुनरावेदन अदालतको फैसलाले उहाँ खुसी हुनुभएको थियो, दोस्रोचोटि तेस्रोचोटि यहाँ उहाँले खुसीको आँसु झार्नुभयो। आफ्नो पति गुमाउनुको पीडा फेरि नेपाली समाजका निर्लज्ज मान्छेहरू हेर्नु त भारतीको चरित्रमाथि हिलो छ्यापिरहेका छन्, बदनाम गरिरहेका छन्, उनको निजी जिन्दगीमा छिरिरहेका छन्। यस्ता आपराधिक मनोहर कहानीहरू रच्न बन्द गरिदिनुहोस् भन्न चाहन्छु। र अर्को कुरो मैले तपाईँलाई भन्नुपर्छ, म स्टेफेन हकिङले परिकल्पना गरेको टाइम मेसिनमा बसेँ ल, म 2072 सालमा फर्केँ। म प्रगतिशील लेखक सङ्घको केन्द्रीय उपमहासचिव हुँदा नेपालगञ्ज गएको थिएँ। आमामामामा, त्यहाँ त मसाने मुर्दा शान्ति, कोही बोल्न सक्ने होइन। त्यहाँ लखटी लखटी रेगल ढकालका सण्ड मुसुण्डहरूले त्यही सडकबाट चेतनलाई समातेका रहेछन् र होटलमा लगेर बुझाएछन्। दुवै एक हातमा खुँडा लिएका चेतनले रेगलले चेतनलाई स्वाट्टै हान्दाखेरि उनले टाउको जोगाउन हातले छेलेको हातै च्वाट्टै, अनि ओभर ब्लिडिङले गर्दा उनको घटनाको केही समयपछि नै मृत्यु हुन्छ र त्यो घटनाको विषयमा साक्षी प्रमाण, त्यो घटनामा संलग्न भएका, वारदातमा संलग्न भएका सबैले अदालतमा बयान दिएर रिगल दाइले हराएको, उहाँले भनेको, उहाँले हानेको भन्दा भन्दै पनि आज सर्वोच्च अदालतले दिएको आदेश सायद मिडियाकर्मी साथीहरूले कति बुझ्नुभयो, झगडिया पक्षलाई विचाराधीन मुद्दाकै समयमा ल्याएर सुनपानी छर्किने गरी चोख्यौनी विधिबाट बयान दिन लगाउने, यस्तो मिडिया गैर जिम्मेवार मिडिया हो कि होइन? हो, त्यसमा पनि सायद सर्वोच्च अदालतको ध्यान आकर्षण भएको रहेछ र नरम वा कडा भाषामा चेतावनी दिएको छ र यो यसलाई अनदेखा गर्नु हुँदैन, किनभने नेपालमा तीनवटा निकायलाई तपाईँले हिलो छ्याप्ने प्रयत्न गर्नु हुँदैन। त्यो सबभन्दा शक्तिशाली निकाय मानिन्छ। एउटा न्यायको मन्दिर रूपी न्यायालय अदालत, अर्को गौरवशाली नेपाली सेना र अर्को देशभक्त वर्दीवाल नेपाल प्रहरी। अब डिल्लीराम खनालजीले के के लेख्नुभयो, उहाँ जानुभयो होइन, खेद छ, चिन्ता छ।
उहाँले त तपाईँको प्रभुराम शर्माको नागरिकता नै नक्कली भन्नुभएको छ।
त्यसमा उहाँले अब सम्माननीय प्रधान सेनापति श्री गौरवशाली नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माज्यूमाथि जुन ढङ्गले लेख्नुभयो त्यसमा उहाँले पश्चाताप गर्नुपर्छ जस्तो मलाई लाग्छ। खैर, हामीले प्रसङ्ग उता मोड्नु हुँदैन र मलाई जहाँसम्म लाग्छ रिगल ढकालको सवालमा आज उनले आत्मसमर्पण गर्नुको कुनै विकल्पै थिएन। उनी भागेर कहाँ जाने, कुन ठाउँमा जाने? किनभने आज पनि हेर्नुहोस् त, उनले 11 वर्ष 9 महिना समथिङ कति दिन सजाय भुक्तान गर्न बाँकी छ। किनभने सर्वस्व सहित ज्यान कैद भनेको 20 वर्ष हो कम्तीमा पनि। नेपालको कानुन त यो सर यति क्षमाशील, यति करुणाशील, यो कानुनको फितलोपनको फाइदा उठाएर धेरै अपराधीहरूले थप अपराध गरेका छन्। राष्ट्रपतिबाट आम माफी पाएको लोकेन्द्र विकले हत्या गरे कि गरेनन् अस्ति 2 महिनाभित्र छुटेकै, अनि अर्को एउटाले ठुलो जघन्य अपराध गरिसकेका छ। त्यस कारणले गर्दाखेरि यो आम माफीको दुरुपयोग गरेर सेटिङको आधारमा मन्त्री प्रधानमन्त्री को कसले सेटिङ गरे, कहाँ कहाँ गरे, कसरी भयो, राजनीतिक आग्रहको आधारमा सर्वोच्च अदालत लगायत तालुकदार अरू अड्डा, न्यायिक अड्डाको खिल्ली उडाएर जुन ढङ्गले राष्ट्रपतिले यो आम माफीमा सिग्नेचर गर्नुभयो, कमसेकम विद्यादेवी भण्डारीज्यूले मलाई तपाईँसँग हामी गएको बेला सम्माननीय पूर्व प्रधान न्यायाधीश श्री गोपाल पराजुलीज्यूको एउटा कुरा तपाईँको इन्टरभ्यूमा समेटिएको छ, खुब घत परेको थियो यो सर। उहाँले भन्नुभएको थियो कानुन र न्याय हेर्दाखेरि उस्तै देखिन्छ, जसलाई अङ्ग्रेजीमा ल एन्ड जस्टिस भनिन्छ, तर कानुन तथ्य र प्रमाण खोज्ने रुखो हुन्छ, यो जहिले पनि ग्रे जोनमा हुन्छ र जस्टिस जहिले पनि विवेक प्रयोग गरेर फैसला सुनाउने ठाउँमा ग्रिन जोनमा हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि यहाँनिर राष्ट्रपतिज्यूले विवेक प्रयोग गर्नु भएन के, न्यायलाई हेर्नु भएन। उहाँले दण्डहीनता मौलाउँछ भोलि डनहरू, आज तपाईँलाई थाहा छ दादाहरू, गुन्डाहरू, बोसहरू, ट्याटुवालहरू, यस्ता आपराधिक मनोवृत्तिका मान्छे के भन्न थालेका थिए, ए रिगल दाई अब 80वटा गाडीमा लावा लस्कर लिएर आइहाल्नुभयो, डन आयो डन शैलीमा कट्टा हान्ने हो, 2-4 वर्ष बसिन्छ, पैसा पेलिन्छ, छुट्टिन्छ, आइन्छ, अब त सेटिङको आधारमा सबै कुरो हुन्छ भन्न थालेका थिए। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार यी अपराधीहरू कसैका दाई हुँदैनन्, भाइ हुँदैनन्, दिदी हुँदैनन्, बहिनी हुँदैनन्, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कारवाही गर्नुपर्छ। तपाईँलाई थाहा छ अस्ति भर्खर भेनेजुएलाका महान राष्ट्रपति निकोलस मदुरोले आफ्नो नातेदार संलग्न भएको एउटा केसमा म हस्तक्षेप गर्दिनँ, चाहे त्यो मेरै छोरो किन नहोस्, उहाँको भतिजो पर्ने एउटा वारदातमा संलग्न भएको रहेछ, तपाईँ कडाभन्दा कडा कानुनी कारवाही गर्न अगाडि बढ्नुहोस् भनेर त्यहाँको पुलिसलाई आदेश दिनुभयो।
होइन, यो भनिसक्नु भयो ठिक छ।
राष्ट्रपति भने त्यस्तो हुनुपर्छ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ नागरिकता विधेयकलाई पेन्डिङमा राखेर कानुन त त्यो पास गर्नु पर्थ्यो नि, तर त्यो देशको सिक्किमीकरण फिजीकरण गर्नु हुँदैन भनेर विद्यादेवी भण्डारीज्यूले त्यसलाई पेन्डिङमा राखिदिनु भयो, त्यसलाई पास गर्नुभयो। रेशम चौधरी छुटाउने कुरा गर्नुभयो। अब हेर्नु होला, रेशम चौधरी पनि बाहिर खुसी मनाउने धेरै दिन छैन, रञ्जन कोइरालालाई कसले छुन्छ भन्थे, आखिर उहाँ पनि जानुभयो। र मलाई त के लाग्छ भने रिगल ढकालहरू यो देशमा टिट फर ट्याटवाला कानुन नहुनाले, खुनको बदला खुन भन्ने कानुन नहुनाले अब एउटा विशेष क्षमता रे छ, हामीले त 4 जनाको हत्या गर्यो भने ऊ आफैले एक दर्जन मान्छेलाई नर्क वा स्वर्गको टिकट कटाइदिइसकेँ भनेर दाबी गरिरहेछ, मासु बिना खाना खाँदैन, बोल्न नसक्ने एउटा केटो होइन।
को
त्यस्तो आपराधिक मानसिकता भएको मान्छेलाई तपाईँको नेपालको कानुनले कति दिन थुनेर राख्छ?
कति दिन थुनेर राख्छ, एक दिन बाहिर निस्किन्छ, फेरि अर्को जघन्य अपराध गर्छ। त्यसकारण मैले भन्न खोजेको, चाहे ख्याति श्रेष्ठको क्रूर हत्याराको कुरा होस्, काटी काटी कुटी कुटी हत्या गर्ने, नियतवश हत्या गर्ने अपराधी षड्यन्त्रकारीहरूलाई वास्तवमा भन्ने हो भने भारत वा पश्चिमा देशमा जस्तै टिट फर ट्याट, जस्ता वा तस्तै ढेँडाला निस्तै मृत्युदण्ड वा फाँसी हुनुपर्छ। धन्न रिगल ढकालले यो देशको कानुनलाई धन्यवाद दिए हुन्छ। बाँकी जीवन पश्चाताप गरेर भगवानको आरती उतारेर अब बढीसढी बनाउने होइन, ट्याटु खोप्ने होइन, डन आयो डन शैलीमा हिँड्ने होइन, 11 वर्ष भनेर त हाँस्दै खेल्दै गइन्छ, केही छैन, बाहिर आएर फेरि साम्राज्य खडा गर्छु भन्ने होइन। सुध्रिएर चेतेर पश्चाताप गरेर, गम्भीर पश्चाताप गरेर समाजमा पुनर्स्थापित हुने प्रयत्न गर्ने भने एउटा कुरा हो, होइन भने यो देशमा एउटा कुरा के ख्याल गर्नु होला भने कानुन त सर फौजदारी अपराध संहिता साह्रै कमजोर छ नि। किन कमजोर छ भने यो विश्वमै यस्तो खालको कानुन छैन। तपाईँले दर्जनौँ मान्छेको नरसंहार गर्नु हो भने पनि तपाईँलाई उही सर्वस्वसहित जन्म कैद रे, एक दिन त ऊ छुटिहाल्छ, फेरि उसले अर्को नरसंहार गर्न सक्छ। सिरियल बिकिनी किलरको विषयमा डाक्टरहरूले, साइकोलोजिस्टहरूले के अध्ययन गरेर प्रतिवेदन निकाले भने उनलाई त स्त्री जातिलाई बलात्कारपछि हत्या गर्ने एक खालको स्याडिस्ट आनन्द प्राप्त हुने, विलियम सेक्सपियरको मर्चेन्ट अफ भेनिस जस्तै परपीडक आनन्द प्राप्त हुने रोग लागेको रहेछ अरे के। त्यसकारण हत्याको रोग लाग्ने त्यो एकजना विशेष क्षमताको भनिने बोल्न नसक्ने केटोलाई पनि त्यो रोग लागेको छ। उसलाई के हुँदो रहेछ अरे भने जो देख्यो मारौँ मारौँ लाग्छ अरे के सर।
कसलाई?
धन्न तपाईँले चाहिँ भेट्नु भएन है।
सञ्जय त्यो भण्डारी भन्ने?
जस्तो उसलाई कस्तो भने यो एक प्रकारको घातक शैतानी राक्षसी रोग हो। यस्तो पृथ्वीमा 10 लाख मान्छेमध्ये 1 लाख एकजनालाई हुन्छ अरे सर।
ए
जस्तो अझ कोहीलाई त कुनै युवती देख्यो कि त्यसलाई बलात्कार गरेर मार्न मन लाग्ने, त्यो साल सोभराज जस्तो। यो भण्डारीको चाहिँ कस्तो रोग रे भने जस्तो तपाईँसँग झगडा पर्दैछ तपाईँलाई सिद्धाउन पाइयोस्, रगतको खोलो बगाउन पाइयोस् भन्ने। रिगल ढकाल तपाईँ कस्तो, उहाँलाई त्यो के महसुसै हुँदैन कि क्या हो। उहाँका इर्दा गिर्दाका मान्छे, उहाँले अराएका खराएका अरौटे भरौटे नन्दी भृङ्गीहरूले गएर अदालतमा बयान दिइसके। भगवान्लाई ढाँट्ने, जनतालाई ढाँट्ने सबलाई थाहा छ त्यो हत्याको मुख्य सूत्रधार, योजनाकार, खोडा हान्ने रिगलजी नै हो भन्ने कुरा थाहा छ। तर उहाँले गरेको नाटक असह्य छ र उहाँले कानुनलाई ढाँट्न सक्नुहुन्न। किनभने यहाँ भन्नेले त रेशम चौधरी कहाँ योजनाकार हुन्, कहाँ थिए भन्छन्। अब योजनाकार हुन दाउद इब्राहिमले मुम्बईमा सिरियल बम ब्लास्ट गर्दाखेरि उनी मुम्बईमै थिए र बाहिर भए पनि त उनले योजना बनाउन सक्छन् नि त। त्यस कारणले गर्दाखेरि एउटा नाथे हतियार राखेको भरमा बिचरा सञ्जय दत्त 3.5 वर्ष जेल जानु पर्यो, AK-47 राखेको भरमा। त्यो प्रयोग गरे पनि होइन, केही पनि होइन, आत्मरक्षाको लागि उनले राखेका रहेछन्। त्यस्तो खालको कडा कानुन छ विदेशमा। र मैले भन्न खोजेको के भने नेपालमा त कस्तो अवस्था आयो भने ओहो हो हो, आम माफी। तर एउटा कुरा है, यो चाहिँ धन्यवाद दिनुपर्छ सर्वोच्च अदालतलाई। अब कुनै पनि तहबाट माफी मिनाका प्रोसेस अगाडि बढाउँदा अदालतको सहमति लिनुपर्छ। यो कुरा बहुत राम्रो नजिर स्थापित भएको छ र यो आदेशलाई सबैले पालना गर्नु जरुरी छ। अब सर्वोच्च अदालतभन्दा पनि सुपर सर्वोच्च अदालत भएर त राष्ट्रपतिको संस्था हाबी भएको रहेछ त्यतिखेर। अब विवेक पुर्याउनु छैन, केही छैन, अनि आम माफीको दुरुपयोग गरेको छ। आम माफी भने कसलाई दिने? जो वास्तवमै हत्यारा होइन, अपराधी होइन, गुन्डा होइन, तर फसाइएको छ, ऊ बिचरा धन छैन, उसको प्रभाव छैन, न्यायमा पहुँच छैन, त्यस्ता खालका न्यायबाट वञ्चित गरिएका मान्छेहरूलाई चालचलन आचरणको आधारमा पहिला 40% कैद भुक्तान भएपछि हुन्थ्यो, अहिले 60% कैद भुक्तान भएपछि नयाँ कानुन अन्तर्गत अनि कारागार व्यवस्थापन ऐन अन्तर्गतको एउटा विधि प्रक्रियाबाट सिफारिस गरिन्छ राष्ट्रपति महोदय कहाँबाट।
सुन्नु, अब यो यता यता बरालियो भने फेरि अलि हामीसँग टाइम कम छ होइन। मैले भन्न खोजेको अब रिगललाई त अदालतले फेरि जेल पठायो सर्वोच्चले होइन।
हजुर, हो,
अब राष्ट्रपति र प्रधानमन्त्रीले चाहिँ त्यो कुर्सीमा बसिरहने नैतिकता गुमाए भन्दैछन् कि एउटा हत्यारालाई छोड्नको लागि सिफारिस गर्ने, सिग्नेचर गर्ने मान्छेहरूले चाहिँ त्यो कुर्सीमा बसिरहने नैतिकता गुमाए भन्छन्।
गुमायो नै हो त,
तपाईँलाई के लाग्छ?
पक्कै पनि। राष्ट्रपति महोदयको बारेमा त मैले कसैले त्यसलाई ग्रेसफुल एक्जिट भनौँ नभनौँ, सम्मानजनक बहिर्गमन नै भन्ने, किनभने जीवनमा एकचोटि उहाँले सम्माननीय पदमा पुग्यौँ भनेर गौरव गर्ने ठाउँ बनियो। अब उहाँले नपाएको अवसर केही थिएन, प्रधानमन्त्री बाहेक 48 पछि सधैँभरि उहाँ लाभको पदमा बस्नुभयो, सभामुख बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो, कृषि मन्त्री बन्नुभयो, धेरै थरी पद ओगट्नुभयो।
तर त्यसबाट उहाँ कहिले अगाउनु भएन र बुढेसकालमा राष्ट्रपति हुने सौभाग्य प्राप्त गर्नुभयो। उहाँलाई धेरैले भारतको प्रणब मुखर्जीसँग पनि तुलना गर्थे। इन्दिरा काङ्ग्रेससँग विद्रोह गरेर छुट्टै दल बनाउँछु भनेर हिँडेका प्रणब मुखर्जी अन्तत रणबनडुले पनि कङ्ग्रेस रूपी थलोकिलोमा फर्किएर राष्ट्रपति भए। उनी अर्थमन्त्री हुँदै प्रधानमन्त्री हुने सपना देख्थे, तर त्यो फुलफिल भएन र लगभग रामचन्द्र पौडेलज्यूले पनि बाल बाल त्यो पद प्राप्त गर्नुभयो, तर त्यसको सही सदुपयोग गरेर इतिहासमा आफ्नो नाम अमर गराउने एउटा उहाँलाई अवसर पनि प्राप्त थियो, त्यसको उहाँले सदुपयोग गर्न सक्नु भएन। त्यही भएर जियो पोलिटिक्सको आधारमा रबर्ट डी कप्लान भन्छन् नि मनसुन भन्ने किताबमा, सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीति जियो पोलिटिक्सले फिलोसफी वा थ्योरी जन्माउँछ भनेर उनले जुछे विचारधाराको बारेमा इन्टरप्रिटेसन गरेका छन्। जुछे विचारधारा भनेको न सोभियत सङ्घको, तात्कालीन सोभियत सङ्घको जस्तो समाजवादी मोडलको छ, न चिनको जस्तो नयाँ जनवादी मोडलको छ। यो आफ्नै मौलिकतामा आधारित छ। त्यसकारण सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ भन्ने बित्तिकै हाम्रो भू राजनीतिक विशिष्ट अवस्थालाई ध्यानमा दिएर रामचन्द्र पौडेलज्यू, तपाईँले नागरिकता विधेयक पास गरेर गम्भीर गल्ती गर्नुभयो राष्ट्रियताको सवालमा, दण्डहीनतालाई पालन पोषण भरण पोषण गर्नुभयो तपाईँले रिगल ढकाल चाहे रेशम चौधरीको बारेमा विवेक प्रयोग गर्नु भएन, त्यसकारण तपाईँ अब यो कुर्सीमा बसिरहन योग्य हुनुहुन्न। टाटा बाई बाई, आराम गर्नुहोस्। बोहराटारमा ठुलो कम्पाउन्डको घर छ, सरकारले पनि सुविधा दिएला, आत्मकथा लेख्नुहोस्, बुढेसकाल लाग्यो भनेर उहाँलाई विदाई गरेर बरु पृथ्वीनारायण शाहको सन्तान शालीनता र धैर्यताको लागि कह ल्याएका र राजा महेन्द्रको माइलो सुपुत्र ज्ञानेन्द्र शाहज्यूलाई हेड अफ the स्टेटको रूपमा, राष्ट्रपति राष्ट्राध्यक्षको रूपमा चयन गरेर यो देशमा शान्ति अमन चयन कायम गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। अहिले यो मेरो इन्डिभिजुअल ओपिनियन हो। हिजो च्यासलमा पार्टी कार्यालयमा फेरि यो भिडियो यति भाइरल भएछ, कसले गराइदियो, ठुल्ठुला नेताले पनि मलाई सोधिरहनु भएको थियो। मैले मेरो आफ्नो तर्कमा डिफेन्स गरेँ, किनभने उहाँहरू डिफेन्सिभ हुनुहुन्छ र अरू त अरू। अब मैले यही तर्क गर्दाखेरि फेरि अब राजनीतिक सिद्धान्त भाँडमा जाओस्, म राजावादी पनि होइन भन्नुहुन्छ दुर्गा प्रसाईजीले आज।
तपाईँ होइन, तपाईँ पनि दुर्गा प्रसाईकै लाइनमा जानुभयो हो?
होइन, म दुर्गा प्रसाईजीको लाइनमा गएको छैन।
दुर्गा प्रसाईजीले फेरि फोन गर्नुभयो, अब दुर्गा प्रसाईजीकै लाइनमा जानु।
दुर्गा प्रसाई होइन, म दुर्गा प्रसाईजीलाई राजनीतिक व्यक्तित्व स्वीकार गर्दिनँ। उहाँ असफल व्यापारी हो, माडवारी हुन हिँडेको। तर
कसरी असफल? 50 अर्ब कमाउने, भैँसी पारेर 50 अर्ब कमाउने मान्छे असफल हुन्छ?
अब एउटा कुरा म तपाईँलाई भन्छु,
50 अर्बको सम्पत्ति भएको मान्छे असफल व्यापारी कसरी हुन्छ?
उहाँले भनेपछि तपाईँले पत्याएको के, मैले पत्याएको। अब दुईवटा कुरा भयो त्यसमा।
उहाँले झुटो बोल्नुहुन्छ त? दुर्गा प्रसाई जस्तो मान्छेले झुटो बोल्छ?
आमै दुधले नुहाएको मान्छे हो, भगवान् हो, सत्यवादी युधिष्ठिर हो। नर वा कुञ्जर अश्वत्थामा हत हत भनेर आधा घन्टा युधिष्ठिरले पनि नर्क देख्नु परेको थियो। अब दुर्गा प्रसाईजीले आज मैले तपाईँलाई भनेकै थिएँ उहाँको फोनको घन्टी बज्छ बज्छ भनेर, नभन्दै आज दिउँसो बज्यो, त्यतिखेर बज्यो जतिखेर मैले रिगल ढकालको अध्ययन अनुसन्धान गरिरहेको थिएँ केसको विषयमा। ए साँच्ची एउटा कुरा तपाईँले भुल्नु हुँदैन है, संयुक्त राष्ट्रसङ्घका महामहिम महासचिव एन्टोनियो गुटेरेसलाई सम्मानजनक विदाई गरेर संयुक्त राष्ट्रसङ्घमै पठाएको केही समयपछि उहाँले मानवाधिकारका मुद्दाहरूमा गम्भीर भएर यसपटक छलफल चलाएको बुझियो। त्यसको केही घन्टापछि सर्वोच्च अदालतले यो आदेश दिनु, यो पनि एउटा इन्ट्रेस्टिङ पार्ट हो भनेर हामीले हेर्नुपर्छ। मैले यो रहस्यमय छ भन्न खोजेको होइन, केही न केही प्रभाव परेको छ। ट्रान्जिसनल जस्टिसका कुराहरू त्यहाँ थिए। दण्डहीनता, अपराध मौलाउने वातावरण सरकारबाट संरक्षित नहोस्। प्रधानमन्त्रीको हकमा भन्ने हो भने त मलाई लाग्छ कुनै दिन अदालतले परमादेश दिएर वा आदेश दिएर दुईवटा मुद्दा अलरेडी छँदैछ, लेनिन विष्टजीको बाल सैन्यवाला, ज्ञानेन्द्र राज आरणजीको 5000वाला द्वन्द्व पीडितहरूले मुद्दा दिएकै छन्। अब त्यो सवालमा उहाँलाई शेरबहादुरले अविश्वास राखेर घोक्रे ठ्याक लगाउने होइन कि सर्वोच्च अदालतले केपी शर्मा ओलीज्यूको दुई तिहाईको सरकारलाई त परमादेशबाट आउट गरायो भने यो सरकारलाई टाटा बाई बाई गर्न बेर लगाउँदैन। तर एउटा कुरा म तपाईँलाई भन्छु, प्रष्ट रूपमा भनिदिन्छु, यो सरकार गनाइसक्यो, यो सरकार असफल भयो, चौतर्फी असफल भयो। यसले शान्ति अमन चयन कायम गर्न सकेन, भ्रष्टाचार र दण्डहीनतालाई नियन्त्रण गर्न सकेन। बाहिर बाहिर लोकाचार, भित्रभित्रै मानाचारको प्रवृत्ति हुर्क्यो र द्वन्द्व र भिडन्तको परिदृश्य नआओस् भन्नको लागि शान्तिपूर्ण सहज ढङ्गले एउटा वातावरण सृजना गर्नुपर्छ। यो देशको द्वन्द्वको मुख्य आधारशिला नै, मुख्य कारणै म के देख्छु भने यो अनावश्यक सेतो हात्ती जस्तो पालिएको सङ्घीयता र यो प्रदेश सरकार गलगाँड जस्तो भएको। हुन त लिङ्गदेनजीहरू राजतन्त्र जिन्दाबाद भन्नुहुन्छ, गणतन्त्रमा इन्जोय गर्नुहुन्छ, प्रदेश खारेज गरौँ भन्नुहुन्छ, मुख्यमन्त्री र प्रदेश मन्त्री माग्नुहुन्छ, उहाँहरूको लीला अपरम्पार छ। अब आदि राप्रपा त दुर्गा प्रसाईले कब्जा गरे जस्तो लागिसक्यो मलाई, किनभने ओल्ला घरको नरे पल्ला घरमा सरे। दुर्गा प्रसाईजीले आज मलाई फोन गरेर केही कुराहरू उहाँले सोध्नुभयो। मैले उहाँलाई भने त्यसो भए एउटै फ्रेममा बसौँ, तपाईँ र म डिबेट गरौँ। उहाँले मान्नु भएन। तपाईँलाई एउटा कुरा भनौँ, अस्ति हिजो सुन्नु न, मैले पार्टी कार्य उहाँलाई त्यो कुरा भनौँला भन्दा भन्दै फोन राख्नुभयो।
के भन्नुभयो, फोन गरेर के भन्नुभयो त्यो चाहिँ भन्नु
पार्टी कार्य च्यासलमा जाँदा युवा सङ्घको अध्यक्ष भइसकेको महानुभावले मलाई के सुनाउनु भयो भने दुर्गा प्रसाईजीको बालकोटसँग दुश्मनीको धुवाँ निस्किनुको प्रमुख कारण त अर्कै छ पुण्यजी भन्नुभयो।
के हो?
के हो भनेर सोधेँ मैले। जस्तो उहाँले गगनको बढी भर्सना गर्नुको कारण अब धेरै कुरा छ। गगनले पैसा माग्यो, फेरि उहाँसँग पैसा माग्ने एक दिन त मलाई लाग्छ यो देशको आधी जनसङ्ख्याले नि उहाँसँग पैसा मागिसकेका हुनुपर्छ।
50 अर्ब भएको मान्छेसँग नमागेर
50 अर्ब 5000 करोड।
सुकुम्बासी सुनिल शर्मासँग माग्छन् त।
अरे बाबा, सुकुम्बासी भनेर पनि अब हिजोको भूतपूर्व रिक्सावाल आज तपाईँको गाडी र कार कहाँ राखौँ भन्ने चिन्तामा हुनुहुन्छ अरे उहाँ। उहाँ चाहिँ 50 अर्बको सम्पत्ति भएको व्यक्ति हुन सक्नुहुन्छ। अब दुर्गा प्रसाईसँग 50 अर्ब थुप्रिएको हो भने दुईटा कारणले थुप्रियो, या त अन्डरवर्ल्ड वा कुनै भ्रष्टले कालो धन वा सेतो धन बनाउन उहाँलाई राख्न प्रयोग गर्यो दियो, अथवा उहाँले त्यो सम्पत्ति संरक्षण गर्नुभएको छ देश विदेशमा, या त उहाँले ढाँट कुरा गरिरहनु भएको छ। यो दुवै कुरो फेरि रकमी हो, नाजायज हो। किनभने हिजोको उहाँको सम्पत्ति शुद्धिकरणले अनुसन्धान गर्यो भने उहाँको सम्पत्ति शुद्धिकरण हुन सक्ने भनेको 5-7 करोडको सम्पत्ति होला, बढीमा 20 करोडकै होला, त्यहाँभन्दा बढी शुद्धिकरण हुन सक्दैन भन्ने मेरो ठम्ब्याइ हो। यो मेरो आग्रह होइन, पूर्वाग्रह होइन, उहाँलाई मुखैमा भनिदिन्छु म। अब अर्को कुरो तपाईँले ख्याल गर्नुपर्छ, उहाँले जहिले पनि प्रभाव पार्न खोज्नुहुन्छ। तपाईँलाई चाहिँ फोन आयो कि आएन उहाँको?
मलाई त गर्नुहुन्न, मलाई त कसैले पनि गर्दैन, आउँदैन मलाई कसैले
सायद आउला, सायद आउला, अथवा तपाईँको फोन यस्तै इन्टरभ्यूमा बढी बिजी हुनाले अफ भएको हुनाले पनि नआएको हुनसक्छ।
होइन। मेरोमा त्यो मिस कल नोटिफिकेसन पनि आउँछ, मलाई चाहिँ
खैर, मैले उहाँलाई जस्तो गगन थापासँग जोडिएको भनिएका एकजना उहाँले मेडिकल माफिया भनेर एक्सपोज गरेको, हामी अन्तिमतिर आयौँ जस्तो लाग्यो। मेडिकल माफिया भनेर नङ्ग्याएको व्यक्ति, पण्डित थरका व्यक्तिको उहाँले भुक्तानी पेमेन्ट दिन बाँकी छ अरे, स्वास्थ्य सामग्री सप्लाई गर्ने सप्लायर्स हुनुहुँदो रहेछ उहाँ। 23 कि 27 करोड रुपियाँ उहाँले बुझाउन बाँकी छ अरे। त्यहाँ त्यो भुक्तानी दिनुपर्छ कि पर्दैन, अनि उहाँ नैतिक रूपमा एउटा जमिनमा उभिन सक्षम हुनुहुन्छ भन्ने लाग्छ। अनि अर्को कुरो चाहिँ गम्भीर के छ भने महाप्रसाद अधिकारीलाई उहाँले देखिसहनुहुन्न। कारण के रहेछ भने उहाँ सधैँभरि बिहान 4:30 बजे नै मर्निङ वाक लगाउन बा हजुरबा हजुरबा भन्दै बालकोटमा ढोका ढकढकाउन पुग्ने, एक बिहानै हस्याङ फस्याङ गर्दै पुग्नु भएछ एक दिन। यो कुनै मिथक कहानी होइन। हजुरबा म त बर्बादै भएँ, राष्ट्र बैङ्कमा मेरो 3 अरब रुपियाँ रोकियो भन्नुभयो अरे। अब मलाई युवा सङ्घको अध्यक्ष भइसकेका व्यक्तिले भने है, यो मेरो तर्क होइन, मैले मिडियामा राख्दा हुन्छ भन्दा केही फरक पर्दैन भन्नु हो। र त्यसपछि महाप्रसाद अधिकारी भनेको त rules and regulation, law and अर्डरमा चल्ने व्यक्ति, उहाँलाई कसैले पनि हेर्नुहोस् अरू विषयमा आलोचना गरे पनि भ्रष्टाचारको मामिलामा 1 रुपियाँ करप्सनको दाग मैले देखेको दुईवटा गभर्नरलाई लगाउन सकिँदैन, एउटा दिपेन्द्र बहादुर छेत्रीजी, एउटा उहाँ। अब युवराज खतिवडाको पनि राम्रै इमेज होला। र महाप्रसाद अधिकारीजीले यो अवैध स्रोतबाट आएको कालो धनलाई म फुकुवा गर्न सक्दिनँ र यसलाई सेतो बनाउन सकिँदैन भन्ने बित्तिकै बाको खुबै चाकडी गर्नुभयो, केही नलाएपछि अन्तत फेरि बाको विरोधी निस्किनुभयो। उहाँको इतिहास भनेको तपाईँलाई युज गर्ने युज गर्ने पछार्ने हो। अब प्रचण्ड महाचतुर हुनुहुन्छ। अब दुर्गा प्रसाई जस्तो व्यक्तिलाई मैले तपाईँलाई ढाँट्दिनँ। हेर्नुहोस्, माओवादीका मेरा पुराना दुई चारजना साथीहरू हुनुहुन्छ, पूर्वाञ्चल ब्युरोमा काम गरेका, शहीद हुनबाट बाल बाल बचेका साथी। मैले सोधेँ, नाम नभनौँ, टेलिफोनमा हिजो लामो कुराकानी भयो। उहाँहरूले के भन्नु भने पुण्यजी अब के भन्ने, हेर्नुहोस् मौनता साधेर कति बस्ने, दुर्गा प्रसाईजीको यो चुलिदो आर्थिक हैसियतको पछाडि हाम्रो दुर्बुद्धिको पनि काम हो, हाम्रो पनि कुनै न कुनै योगदान छ, नकारात्मक रूपमा योगदान छ, हाम्रो पनि योगदान छ भन्नुभयो। यसबाट के बुझिन्छ भने उहाँ अस्वाभाविक र रातारात धनी हुनुको पछाडि उहाँ र सुनिल शर्मा
त्यो त भन्नै पर्दैन नि, त्यो त तपाईँको मूलधारकै मिडियाले लेखेका छन् नि, ससुराली तर्साउनको लागि माओवादी बनेका भनेर लेखेका छैन।
होइन, ससुराली पनि फेरि गिरिबन्धु टी स्टेटको खास मालिक चाहिँ पदमबहादुर गिरीजी उहाँको टाढाको ससुरा हो, साख्य ससुरा होइन।
अब हुन त उहाँहरूको नरनाता पनि के हो के हो, अब उहाँले त औँलो यसो बाङ्गो पार्नुहुन्छ, हजुरबा भन्नुहुन्छ, उहाँको हाउडे यत्रो छ, हाउडे देख्छु म त उहाँलाई, उहाँले आफूलाई कहाँ टम क्रुज सोचेको फेरि।
होइन त्यो
अनि शारीरिक संरचनाको खिल्ली उडाउनु भएन नि, सुन्नु न, कसैको पनि शारीरिक संरचनाको खिल्ली उडाउने मान्छे भनेको तल्लो स्तरको मान्छे हो र उहाँको विषयमा यहाँभन्दा बढी नबोलौँ।
शारीरिक बनावटतिर नजाउँ।
दुर्गा प्रसाईज्यूलाई मेरो एउटा अनुरोध छ, बिन्ती छ, पिएनपी मिडिया भए काफी हुन्छ, धेरै क्यामेरा पनि चाहिएन। पिएनपी मिडियाले एकदम तपाईँले जहाँ भन्नुहुन्छ त्यहाँ क्यामेरा सेट लान्छ, तपाईँ र म बसौँ, दुधको दुध पानीको पानी छुट्टिने गरी 1 घन्टा, आधा घन्टा, 2 घन्टा कति बोल्ने हो बोलौँ ल, तथ्य र प्रमाणको आधारमा आउँ।
अनि यो दुर्गा प्रसाईकै पछाडि चाहिँ एमाले किन लाग्यो? सुन्नु न, अब युवा सङ्घले फेरि मङ्सिर 7 गते नै चाहिँ र्याली निकाल्ने रे, उनीहरूले पनि आन्दोलन गर्ने रे, यो दुर्गा प्रसाईलाई कुट्ने प्लान गरे हो क्या?
यो चाहिँ मलाई के लाग्यो भने हिजो साथीहरूले मलाई पनि पर्चा निकालेर त्यो पोस्टर बनाउनु भएको रहेछ, दिनुभयो, तपाईँ आउनुपर्छ, बोल्नुपर्छ भन्नुभयो। मेरो भनाइ चाहिँ के हो भने युवा सङ्घका प्रिय साथीहरूलाई आफ्नो राजनैतिक मिसन भिजनसहित अगाडि बढ्ने हो। एउटा व्यक्तिको पछाडि त्यसलाई जेल हाल्नु पर्यो, हिरासत हाल्नु पर्यो, ए बाबा कानुनी रूपमा कानुनी देश हो, उहाँ इन्डिया गएर पनि के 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 बर्बराइरहनु भएको छ, फलाकिरहनु भएको छ, उहाँ दुधले धोएको व्यक्ति हो र दुर्गा प्रसाईजीको बारेमा छरपष्ट सबै कुरो छ त। हिजो तपाईँलाई थाहा छ नि, राष्ट्र ब्याङ्कले विभिन्न ब्याङ्कहरूमा थुप्रिएको अर्का सुमार्गी थरका व्यापारीको पनि कति अर्ब रुपियाँ फुकुवा नगर्नाले त्यतिखेर कत्रो बवन्डर भएको थियो। भर्जिन आइल्यान्डका लगानी होस् वा स्विजरल्यान्डमा राखिएको पैसा होस् आदि इत्यादि,
होइन, भर्जिन आइल्यान्डबाट चाहिँ कसरी आउँछ सर पैसा? मलाई त्यो कुरै बुझिनँ कि।
अफसोर कम्पनी खडा गर्ने, के गर्ने, अब त्यहाँ विभिन्न हुन्छ के।
होइन, फेरि तपाईँले मिनिमाइज गरिदिनु होला। ल ठिकै छ, म पछि अरू कसैलाई सोधौँला।
ल ल ल
अब फेरि गौर हत्याकाण्ड जस्तो चाहिँ क्ल्यास हुने हो कि भनेर पो डराउँदैछन् क्या, हेर्नुहोस् न।
त्यहाँ उसको माइतीघर मण्डलाको सवालमा
माइतीघर मण्डलामा डुबो मात्रै माडिने होइन, यसपालि त मान्छे पनि माडिन सक्छन् भन्छन्।
होइन, त्यसो नहोस्, भगवान्सँग आरती गरौँ, प्रार्थना गरौँ, यो बुद्ध भूमि हो, शान्ति भूमि।
तपाईँको दुर्गा प्रसाईको ग्याङले त गुलेली बनाउन थालिसक्यो अरे, मलाई आज एकजनाले भन्नुभएको होइन।
अनि हिंसामा उहाँहरू किन जानुहुन्छ त?
खोइ अब त्यस्तै सुने मैले, अब प्रतिकार, अब इँटको जवाफ पत्थरले दिने भनेर गुलेली बनाउन थाल्नु पऱ्यो।
हिंसा अराजकतामा जानु भएन, त्यो कमजोरी हो। होइन होइन, त्यो कसैले हेर्नुहोस्,
अनि सुन न, अनि 2 लाख बाइक आउने अरे तपाईँ काठमाडौँ भ्याली बाहिरबाट भनेपछि त यहाँ त 4 लाख मानिस त मिनिमम जम्मा हुन्छन् भनेर अब युवा सङ्घलाई अलिक बस्न भनिदिनुहोस् है भन्नुभएको छ मलाई त।
होइन, अब गफ त जति पनि लगाउँदा भयो, माइतीघर मण्डलाको कुल क्षमता कति छ तपाईँलाई थाहा छ। त्यहाँ 1000 मान्छे भेला भयो भने बाहिरबाट हेर्दा 50,000 जम्मा भयो जस्तो देखिन्छ, 2000 मान्छेले त्यति ढाकिन्छ। र मलाई जहाँसम्म लाग्छ जति मान्छे खडा भए पनि जे भए पनि दुर्गा प्रसाईजी आफैले भनिसक्नु भएको छ म राजावादी होइन, मलाई राजावादी नठान्नु। म त अहिले के भन्छु भने दुर्गा प्रसाईजी भित्री रूपमा माओवादी होला, भित्री रूपमा मेरो आशंका छ, किनभने अहिले उहाँले गम्भीर ढङ्गले प्रचण्डजीको प्रशंसा गरिरहनु भएको छ।
मतलब त्यो त अब व्यापारी हो नि उहाँ, कहिले ओलीको प्रशंसा गर्नुहुन्छ, ओलीबाट केही लिनुहुन्छ होला होइन, अब अहिले माओवादीको प्रशंसा गर्नुहुन्छ, प्रचण्डको उहाँबाट केही लिनु होला। व्यापारीले त जसले पनि प्रशंसा गरिहाल्छ नि।
ए बाबा, दुर्गा प्रसाई त्यही मान्छे हो, सुन्नु न, दुर्गा प्रसाईजी त्यही व्यक्ति हो जसले प्रचण्ड मर्नुभयो भने म क्रिया गर्छु भन्नुभएको छ।
अनि दुर्गा प्रसाईलाई अहिले माओवादी भन्न मिल्छ त?
त्यो भने म धर्म छोरो हुँ भन्न खोजेँ।
अनि ओली हजुरबा त मेरो हजुरबा जस्तो राम्रो मान्छे त कोही छैन भनेर उहाँले बोले भिडियो तपाईँले देखाएको होइन।
विश्वकै सम्मानित राजनेता हो भनेर मैले तपाईँलाई यो उहाँको रेकर्ड सुनाइदिएको थिएँ।
अनि दुर्गा प्रसाईको कुरामा नि विश्वास गरेर हुन्छ त?
ल अब त्यसो भए रिगल ढकालकै कुरामा फर्क्यौँ र हामीले जे भए पनि सर्वोच्च अदालतको आदेशलाई स्वागत गऱ्यौँ र त्यस्ता आदेशहरूले भोलि एउटा नजिर स्थापित गरेर जानेछन्। र आज न्याय मूर्छित भएको थियो, कानुन बेहोस भएको थियो, न्याय र कानुन आज कोमाबाट बिउजिएको छ र अब न्याय र कानुनको अखण्ड दीप सर्वोच्च अदालतमा जो बलेको छ त्यसको ज्योति देशभरि फैलिनेछ आशा गरौँ।
Thank you very much.
Thank you.